नमस्कार, कार्यक्रम वी केयरमा म सृष्टिको तर्फबाट न्यानो अभिवादन। हामी सिरिज बेस कार्यक्रम प्रस्तुत गर्छौँ तथा यो सिरिजमा हामी मेन्टल हेल्थबारे चर्चा गर्छौँ। जसरी हामीलाई डायबिटिज, थाइरोइड, कोलेस्ट्रोल भन्दा सामान्य जस्तो लाग्छ, त्यसरी नै ओसिडी, बाइपोलारिजम, डिस्लेक्सिया भन्दा अनौठो अनि कहिले नाम पनि नसुने जस्तो लाग्छ। तर जसरी हामी शारीरिक स्वास्थ्यसँग परिचित छौँ, त्यसरी नै मानसिक स्वास्थ्यसँग पनि हुनु अत्यन्त जरुरी छ। त्यसैले यो कार्यक्रमको मुख्य उद्देश्य मानसिक स्वास्थ्यबारे आधारभूत जानकारी गराउनु हो। हाम्रो फर्स्ट एपिसोडमा हामी डिस्लेक्सियाबारे कुरा गर्छौँ। डिस्लेक्सिया वर्ल्ड वाइड 20% मानिसलाई हुन्छ। यो तपाईँलाई पनि छ कि या तपाईँले चिनेको कसैलाई छ भने कसरी आइडेन्टिफाई गर्ने त? आउनुहोस्, यसको सिम्टम्सबारे कुरा गरौँ। हुन त डिस्लेक्सियामा पनि मल्टिपल टाइप्स अफ डिस्लेक्सिया हुन्छ। जेनरल सिम्टम्सको कुरा गर्दा पढ्न मन लाग्दा लाग्दै पनि पढ्न गाह्रो हुने, स्पेलिङ मिस्टेक्स भइरहने, लेख्न मन लाग्दा लाग्दै पनि लेख्न गाह्रो हुने जस्तो प्रब्लम्सहरू फेस हुन्छ। रिसर्चरहरूको शब्दमा भन्नुपर्दा वर्ड प्रोसेसिङ ब्रेनले राम्रोसँग गर्न नसक्दा डिस्लेक्सिया हुने हो। डिस्लेक्सिया किन र कसरी हुन्छ त? Let's talk about the cause of dyslexia. विभिन्न न्युरोलोजिस्ट अझै पनि यसको कारणबारे पूर्ण रूपमा खुल्न सकेका छैनन्। जेनरली जे जति रिसर्च गरिएको छ तीमध्ये हेरिडिटी एउटा कारण हो। अर्को भनेको हामीले भनि नै सक्यौँ, डिस्लेक्सियामा वर्ड प्रोसेसिङ डिफ्रेन्टली हुँदा दिमागले अरूभन्दा फरक रूपमा काम गर्छ। अब कुरा गरौँ यसको इफेक्टबारे वा डिस्लेक्सिया भएको व्यक्तिले कस्तो च्यालेन्जेसहरू फेस गर्नुपर्छ त। फर्स्टली, डिस्लेक्सिक व्यक्तिलाई सानो काम पनि आफूले गर्न नसकेको देख्दा एकदम रिस उठ्ने, स्ट्रेस्ड फिल हुने, सबै कुरा एकदम फ्रस्ट्रेटिङ लाग्छ। नेक्स्टली, कन्सटेन्ट आफ्नो कम्पेरिजन अरूसँग हुँदा सेल्फ स्टिम लो भएर जान्छ। सोसल लेभलमा कुरा गर्दा सोसाइटीले राम्रोसँग डिस्लेक्सिक बिहेभियर नबुझिदिँदा इन्टेलिजेन्स भित्रभित्रै दबेर जान्छ। डिस्लेक्सियाबारे सबैभन्दा बढी बुझ्नुपर्ने कुरा, डिस्लेक्सिक व्यक्तिको इन्टेलिजेन्स नर्मल वा त्योभन्दा बढी हुन सक्छ। क्रिटिकल थिङ्किङ, क्रिएटिभिटी अनि भर्बल कम्युनिकेसनमा यस्तो व्यक्तिले निकै राम्रो गर्न सक्छन्। आउनुहोस् कुरा गरौँ डिस्लेक्सिया भएको व्यक्तिलाई कसरी ट्रिट गर्ने त। डिस्लेक्सियालाई सामान्य रूपमा लिनुपर्छ। डिस्लेक्सिक व्यक्तिको आफ्नै किसिमको काम गर्ने तरिका हुन्छ। उनीहरूलाई जहिले पनि फोकस, हार्डवर्क पुगेन, केही कुरा गर्न धेरै टाइम नलगाऊ जस्ता शब्द युज नगरेकै राम्रो, किनकि उनीहरू अलरेडी निकै मेहनती अनि फोकसमा बस्ने प्रयास गर्छन्। वास्तवमा यस्तो भन्दा इन्करेजमेन्ट भन्दा बढी प्रेसर क्रिएट हुन्छ। डिस्लेक्सिया कसैमा धेरै देखिन्छ भने कसैमा कम। यो कुरा पत्ता लगाएर राम्रो साइक्याट्रिस्ट वा गाइडेन्समा बस्न अत्यन्त जरुरी छ। अन्तिममा आउनुहोस् हेरौँ famous people who have dyslexia. अरू पनि मेन्टल अवेरनेस टपिक लिएर हामी नेक्स्ट एपिसोडमा आउने नै छौँ। Till then, take care, bye. Also don't forget to like, subscribe and hit the bell icon.